यहाँ बाटोमा काँक्रा फिजाइराख्नु भएको छ। सल्नाको गार्डन, यो हाम्रो प्रडक्टहरू है।
अन्त त्यही त हो नि मान्छे।
एउटा एउटा बोक्रासँग खानुपर्ने
योचोटि काँक्रा चाहिँ दह्रो फल्यो।
दिन्छु। Hi everyone, good morning. I'm recording from Sarangdara Pasthar. आज चाहिँ बिहानदेखि घाम टिलिक्क लागिरहेछ होइन। आज छुट्टी पनि छ, सो आजको दिन चाहिँ रमाइलो हुने भयो। Such a beautiful day. त्यो टुप्पोको सेतो छ नि हिमालको टुप्पी हो है, चुची बाँदरले राखेछ। यता बसन्तपुर धनकुटाहरू कति क्लियर देखिरहेछ आज। यहाँ दुईजना हामी हिँडेको आज तल्लो गाउँ डोल्न, तेल्लासे गाउँ काकाहरूकोमा गएको कि, अनि कहिले जाँदिनँ नि त म हत्तपत्त। अनि आज चाहिँ छुट्टी पनि छ, अनि दुईजना एउटा नि रेडी भयो जाने हो। अनि एकछिन त्यहाँ हेरिराखेर आउनु पऱ्यो क्या, घुमेर आउनु। आज घाम लाग्यो बिहान। यत्तेरिका। यहाँ बाटोमा काँक्रा फिजाइराख्नु भएको छ, पिकअप आउनु आँटेको होला कि।
20 रुपियाँ गोटाको काँक्रा।
20 रुपियाँ गोटाको काँक्रा होइन। सल्नाको गार्डन, यो हाम्रो प्रडक्टहरू है, गमलाहरू, यो फुलहरू
अन्त त्यही त हो नि मान्छेहरूले यसो हेर्छ, रिल्स हेर्छ, हेर्छ होइन।
मजाले सजाएको रहेछ। यहाँ बाहिरी पोन्ड राम्रो छ होइन। यहाँबाट पारी सेवाको भ्यू राम्रो देखिन्छ नि। यता सिङ्गाङ हो होइन, अनि त्यहाँदेखि यो यता भित्ता देखेको चाहिँ सेवाको स्कुल, र तल यो धान खेतीहरू रहेछ हरियो, कस्तो राम्रो देखिने। हाम्रोमा त माथि त्यो उत्तिस घारीले गर्दा देखिँदैन नि, सबै छेलिन्छ। अनि यहाँ ऊ काठको काम हुँदै रहेछ, मौरीको घरहरू बनाउँदै हुनुहुन्छ
हाम्रो मङ्गेश दाइले बनाउँदै हुनुहुन्छ।
मङ्गेश दाइले। यहाँको हाम्रो निकै अनुभवी मिस्त्री हो नि त उहाँ भनेको। ए उता भाइ पनि, आशिष भाइ, ए राम्रो बनाउनु हुँदो रहेछ नि त।
कान्छाको गाह्रो अरे, यहाँ पनि मौरी पाल्ने भयो।
खास चाहिँ यस्तो रहेछ है, त्यो हाम्रो अस्तिको घर त कस्तो सानो छ नि सागेर।
चौकोस नमिलेको।
अब यहाँ गार्डन टुर गर्दैछौँ। सन्ना चाहिँ मासतिर उयो सिस्नो टिप्नु गएको रहेछ कि दाल खानुको लागि, अनि यहाँ वेट गरिरहेछौँ हामी। ए यहाँ सबै काठको धुलो लागेछ हौ सयपत्रीमा। के
हौ काका, बिहान बिहानै पाइयो है।
अस्ति एकचोटि हराएको छ, हाम्रो काका बिहानभरि खोजे। हराएर घरको पनि दुईटा थियो नि त ठुल्ठुलो, खाइ जस्तो खाइ।
त्यो फेरि तर्सेपछि छेउमै आउँदैन रहेछ।
अन्त ऊ यो तल रातो टिन भएको सोनुको घर हो, सोनुको घर हो तलको रातो टिन देखेको। यता चाहिँ ऊ माथि छाला सुकुवा डाँडा सेवा टुप्पा हुँदै त्यता नि। जाडो सुरु भएछ नि काकी अहिले त बिहान। यहाँ कस्तो खतरा माछा, रातो माछाहरू।
टिपेर ल्याउन, टिपेर भुइँको।
यति होचोमा नि हुँदो रहेछ हुन चाहिँ माछा होइन।
पड्केर झरिगयो त नि।
अनारहरू सबै पड्केको।
तिनीहरू सबै होइन,
यो पड्के कुहिएको छ है।
यस्तै चाहिँ लानुपर्छ होला होइन खानालाई त।
खानलाई त भइगयो नि त।
त्यो राम्रो राम्रो चाहिँ
होइन राम्रो सबै होइन, नराम्रो त्यो पड्केको त मिठो होला नि।
प्लास्टिक बोक्नुपर्छ होइन झोला।
यहाँ ठुलो थियो झरिगयो त।
माथि आएको झोला ल्याउनु न। काका यो
यहाँ पनि छ। ओइ झरे।
हामी त खानै भयो त हौ, के को
होइन, यो सबै झरिसक्यो, के को पड्केको
यो त अनि खै
यो सबै झरेर हेरौँ न हौ,
ए रा हातको स्किन पर
माथि तुम्माको सुँगुरको घर माथि चाहिँ
त्यहाँ पनि गएर हेरौँ न।
म काँक्रा पाकेछ।
के सबै सुँगुरले खुवाएर सक्छ।
कहिले दसैँको लागि?
ए काँक्रा त जम्मै पो थियो।
काँक्रा त लोथ्यो नि।
एसएमले
कान्छा ऊ यहाँ अलिक ठुलो छ, उयो परतिर हेरौँ त, यहाँ उयो तर पड्किरहेको छ त्यो त।
के भन्यो भन्यो म त हाँस लड्छ है, चिप्लेर होस् नटिप्नु। यहाँ हाम्रो सल्लु म्याडम लु भयो होला नि, अब त धेरै भयो काका।
यो भनेको यो उयो ठुलो छ कान्छा, यहाँ परको, तर पड्किनु त पड्केको छ होला त्यो।
ओइ ला लड्यो सयपत्री
ठुलो हुँदा पनि कसै त पाकेकै हुँदैन बाबा भित्र।
सबै पड्केर
यता पनि छ दाजु, उता ऊ त्यहाँ
दानाको बोट पनि रहेछ।
पुरै नभेटिँदो रहेछ त हौ। कहाँ पो थियो हौ त्यहाँ?
त्यो अलिक तल भेटिँदैन।
ए
हो त्यो अलिक ठुलो छ, कस्तो छ है? ए पड्किरहेको रहेछ त्यो पनि।
मलाई पड्केको सबै, अनि पड्केको झन् राम्रो हुनुपर्ने होइन?
पाकेको, पाकेर पड्केको होला नि।
अँ यो त सधैँ सधैँ।
पोर्सी सागरले ल
हामी ऊ टिप्न गएको अनार, यो बुद्ध चित्तको बोटी, सल्लुको बेगोनिया। अँ यो हो पातमा रोपेको। लु यसलाई चाहिँ अनिसाको गार्डन फुलाएछ त दर।
ए अब कसले खायो, कसले कसले खायो?
ए यहाँ रहेछ नि त राम्रो।
ए यहाँ त झरेरै सकिएछ बाबा, छैन।
अनि कति छिटो झरी गयो आमामामा।
ल अनि सबै उसले झरेर बाख्राले ए यहाँ त सबै झरेछ अनार।
अनार होइन
सबै झरेछ, खम्ता भयो।
पाक्ने बेला अस्ति नै हो कि क्या हो नि, सिजन गएछ नि त, यतातिर नआएर है। एउटा एउटा रहेछ बिचरा, योपालि अनार सब झरेछ। ऊ कस्तो नि
सबै झरेर फुटेर सबै तल गइहालेछ नि।
हेर्नु न यहाँ मुनि पो भएछ।
नाश भएछ भुइँभरि अनार त झरेर पाकेर एउटा रहेछ।
यहाँ एउटा चाहिँ रहेछ।
अब यो भर्खर सबै टिपेर लुकाउनु नि के गर्नु। ऊ यहाँ दुईजना सम्झना दिदीको नानीहरू।
खतम बन्यो, एउटै बेगर झरी गएछ नि कहाँ हो?
अनि देखाएन अर्जुनलाई नबोलाएको।
नास्पति यही हो नि,
ए त्यही हो, नरम खाले अस्तिको कति फलेको थियो,
ट्याप्पै थियो दिदी। आमामा खाइयो झरेर सबै कुहिएर।
खाइयो दह्रो। ए ला हो गलियो त, एक ग्लास छ्याङ खाइदिएको त। यहाँ पनि फर्सी फलेको छ, फर्सी बेच्नु नि 20 रुपियाँ केजी जाँदै रहेछ त।
हाम्रोमा त छैन,
अनि कौशिला काकीहरूले त दह्रो बेच्दै रहेछ फर्सीहरू, काँक्राहरू। हाम्रो त दानामै जान्छ। ला यहाँ चाहिँ रहेछ है अनार त्यहाँ।
सबै झरेर।
यो कोदोहरू यति अग्लो अग्लो है, दसैँको बेलामा पाक्छ यो कोदो। ए मङ्सिरमा आजको यो बारीको भ्यू त। यहाँ चाहिँ रहेछ अलिअलि अनार, गुलियो खाले अनार हो कि। यति हिँड्दै सास फुलिहाल्यो। हेत्ते
मैले हिजो अस्ति झापा पठाइदिएँ त्यतिखेर
कसलाई, सोनुलाई?
दिदीलाई।
ए यही अनार त्यतिखेरै खाने बेला भइसकेको थियो होला होइन,
अँ
ढिलो भएछ नि त।
ल
ल हुन्छ अहिले टिपौँ न। यो खुर्सानी चाहिँ कसको?
यो हाम्रो
ए बारी चाहिँ यता माथि रहेछ नि फेरि।
यो चाहिँ कस्तो छ, सबै कुहिएछ कि दिदी। दिदी
हजुर
तर हेर्नु त
ए बोटमै बिग्रिन थालेछ के, बिराम नै लागेछ हौ यिनीहरूलाई त नि। बुद्ध चित्त त सबै यहाँ रोप्नु भएछ त। ओ त्यो पनि ठिकै छ होला। ऊ पर पनि रहेछ। यहाँ पनि खुर्सानी फलेको रहेछ, अक्कबरे खुर्सानी, अक्कबरे खुर्सानी।
पानी झरेपछि हाम्रो फलेन हौ।
होइन यो ढिलो रोपेकोहरू अलिक पानीले भेटिहाल्दो रहेछ, किराहरू लागेर होइन।
कस्तो राम्रो रहेछ
यहाँ रहेछ नि त मेन बारी चाहिँ,
खोर्सानी।
सल्नाहरूको खुर्सानी बारी। अनि अनार पनि रहेछ, चित्तको बोट पनि ठुलो भएछ। कसले फल्ने नि यो, एक दुई वर्ष लाग्छ होला।
काँक्राहरू फलिसकेछ लगभग। हामीले चाहिँ पछुवा रोपेर काँक्रा भर्खर फल्दैछ।
हाम्रोमा त सिद्धिसक्यो त दिदी।
अगुवा पछुवा रोप्नुपर्ने रहेछ। अगुवामा त जसकोमा नि हुन्छ नि त, अनि यसो एक दुईवटा टोक्नु दिइहाल्छ नि माग्यो भने।
यहाँ हेर्नु,
अगुवा चाहिँ आमाले रोप्नुहुन्छ होइन पर, अनि हामी पछुवा रोप्यो अनि डाँडामा सकेको बेलामा ठ्याक्कै त हाम्रोमा खाने बेला हुन्छ।
यहाँ हेर्नु त मुन्तोला कि के कति फलेको छ।
आमामामा, टुप्पाको त पाक्नु थाल्यो क्या हो? अमिलो कि गुलियो यो?
खानु नि यो बोक्रासँगै खानुपर्ने हो।
टुप्पोको चाहिँ खाँदा हुन्छ होला हौ त, पहेँलो पहेँलो के अमिलो छ होला, भेट्नु चाहिँ परेन होला। अँ भाँचिन्छ र मार्छन् है घरकाले। हो एउटा भयो खै
कतिवटा खाने? दिदीलाई एउटा, तपाईँ एउटा खाने।
बोक्रासँग खानुपर्ने खाले यो।
बोक्रासँगै खानुपर्ने अरे।
मिठो रहेछ,
कस्तो
मिठो छ,
अमिलो त होइन, पाक्दा त गुलियो हुन्छ रहेछ।
गुलियो गुलियो छ, पाक्दा त झन् मिठो होला है।
मिठो हुन्छ पाक्दा।
हामीले त रोपेन,
तर साह्रो तितो हुन्छ,
सानो खाले।
सानो खालको हो।
ए
टमाटर हालेर खाँदा कस्तो मिठो लाग्छ।
अँ, म पनि मनपर्छ हौ आलुसँग नि लसुन हालेर मिठो हुन्छ नि, मजाले पकाएर खाँदा त। ए यहाँ पनि रहेछ माथि, तर यो कलिलो होला। ए यहाँ पनि बसी तेर्सिएर बसिरहेछ। टिपौँ। उता चाहिँ काकाले टिपिदिँदै हुनुहुन्छ।
फर्सी चाहिँ छ,
फर्सी त छ, हाम्रोमै लिनु आउँदा हुन्छ खाने भने। त्यो दार्जिलिङले लाम्चो फर्सी चाहिँ छ कि छैन यहाँ?
फलेन हौ दिदी हाम्रोमा, बोटै मरो कि खोइ, कहाँ रोप्नु चाहिँ रोपेँ, कहाँ रोपेँ खोइ, फलेको छैन त।
फल्यो, अब यो पालि ल्याउनु नि बिउ, फेरि दिन्छु। त्यहाँ पल्लो घरतिर बाँड्यौँ नि त, कलम दिदीहरूकोमा पनि फलिरहेछ लाम्चो। एभोकाडोको बोट चाहिँ ठुलो रहेछ होइन, फलेको चाहिँ रहेन रहेछ। अब यो साल त फलेन, अर्को साल चाहिँ यो फल्नुपर्छ, बुढो भएछ एभोकाडो त। तर राम्रो दाम साट्छ नि, धेरै फल्छ नि त, धराम्मै अङ्गुर जस्तो। त्यो नि गोलियाहरू भन्दा त फलफुलको बोटले नै पोसाउँछ नि होइन। तर अब केही नगर्ने भएपछि, खेतीपाती नगर्ने भयो भने चाहिँ ठिकै हुन्छ। गोलिया लगाइराख हिँड्यो
उतालो देख्नु सुन्तला कि मुन्तला कति फलेको
हो। आमै त्यो सुन्तला कत्रो झ्याम्म फलेको। यो चाहिँ सुन्तला कि मुन्तला? ए यो त सुन्तला होला हौ, तर यो घाम नभेटेको ठाउँमा बाक्लो क्या बोक्रै नि। हरियो मकै अझै रहेछ त अनि यहाँ त फेरि।
उतालो हेर्नु, बोट निन्ने गरी फलेको छ सानो बोटमा।
लु जाउँ। ए टाढो रहेछ। अम्मामामा लु यहाँ आज अवलोकन गर्दैछन् दाइ भाइहरू, के गरेको त्यहाँ?
खोला खाना हुनु
अम्मामा कहिले पाक्छ त्यो? पुस माघमा,
पाक्न आँटेको छ। ऊ यहाँ एउटा पाक्न आँटेको छ यतापट्टि।
दसैँ तिहारमा। यो पनि बुद्ध चित्त होइन, यो पनि फलेको हो नि, अस्ति टिपेको बिर्सेको। तर राम्रो हुने रहेछ हौ गाउँमा चाहिँ यस्तो फलफुल के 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 केहरूले पैसा राम्रो साट्ने नि होइन। के हरियो मकै अर्कै भेराइटीको रहेछ, माथि हाम्रोमा अर्कै छ होइन, चेप्टो चेप्टो छ।
हरियो लानु नि
यो चाहिँ डल्लो क्या पुचुक्क परेको, सेम ठेकी जस्तै, दुधको ठेकी जस्तै है। स्याउ त यहाँ पनि रहेछ तर छोपो छ।
तिमी बिदा लानु होला।
सबै सब्जी लगेर कत्रो पात हौ यो, कति अग्लो नि यो पिँडालु। यो सब्जी खाने खाले हो।
सयपत्री थिएन।
यहाँ सुजन भाइ र कान्छाले साग रोप्ने ठाउँ बनाउँदैछ। अब त्यहाँ कुखुराको रस्तीको भइहाल्यो।
आज यहाँ अब के गर्ने त, सब्जी रोप्ने सिजन भयो होइन। स्याटरडे तिमीहरूलाई लु त आज नुहाइ नुहाइ गर्ने होइन? लु भेटिस् सबैले।
हुन्छ, हिरो हुन्छ हाम्रो यहाँ उसरी गर हो।
हिरो हो कि क्या हो?
के गर? मान्छे नै तिमी भाइ होइन, कति ज्ञानी छ।
आज बाथ डे होइन, नुहाउँछ नि, पछि नुहाउँदैछ है टिमनले।
कति पछि नहुँदैछ।
जिउ चिलाइरह्यो होला होइन, मजा आयो। नुहाइसकेको अनि टिमन चाहिँ सनबाथ गर्दैछ है त, हेर्न जाऊँ हामी। टिमन सनबाथ कर रहे, हेर्नु जाऊँ तल मस्त ब्ल्याङ्केटमा। यो चाहिँ उसको ब्ल्याङ्केट है, घाम ताप्दैछ। सुतलो। आज नुहाइदिएको कति पछि अनि आनन्द भयो जस्तो छ हो। कान सफा गर्नुपर्छ अहिले कटन बडले। के भयो, चिलाउँछ कि के हो त्यहाँ? के गरेर कहाँ गएर चकचक गरेर आउँछ नि, तर जुम्रा चाहिँ आउँछ यहाँ। न्याप्पी सुत्यो। यता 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 हेर, यता हेरिदेऊ, बस त्यहीँ।
अझ टनेल काँक्रा टिप्छ अरे ऊ कान्छीले। एउटा चाहिँ बिउ राख्नु कुन राम्रो छ।
एउटा तल पठाइदिउँ सिलिक्क परेको होइन, एउटा बिउ राखौँ। अनि यो चाहिँ साह्रै डिस्टर्ब गर्छ यसलाई टिप्नु।
ल देखाउँ ल। एकचोटि काँक्रा चाहिँ दह्रो फले।
रेडी भयो पानीपुरी खानु लागेको। आज अलिक दिन घमाइलो छ होइन, गर्मी गर्मी छ। हेलो, अब यो पनि रेडी फोका खानुको लागि, उसको फेभरेट हो नि त। यो नफुलिएको चाहिँ दिन्छु। यहाँ राखेको चाहिँ खानु। सुकुटीको सेकुवा होइन, खतरा। यो चाहिँ जिब्रो है। दुईजना यो सेकुवा पोल्दैछौँ।
दामी छ।
बोसो धेरै भएछ यो राँगाको उयोमा, बोसो बढी हुँदो रहेछ कि, तर मिठो हुन्छ पोलेर खानु चाहिँ यो बोसो।
भइहाल्यो।
Ready. End of the day, आजको दिन यस्तै रह्यो। Thank you for watching, see in next video. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गर्न नबिर्सिनु होला। बाई।